भारतको प्रयागराजमा जारी महाकुम्भ 2025 अहिले निकै चर्चामा रहेको छ। देश विदेशबाट आएका करोडौंको संख्याका दर्शनार्थीको भिडले सारा विश्वको ध्यान खिचिरहेको बेलामा हालै भएका दुखद दुर्घटनाहरू, पहिले भागदौड जसमा परि 30 भन्दा धेरैको ज्यान गएको छ भने कैयौं घाइते भएका छन्। यस लगतै त्यहाँ भीषण आगलागी समेत भयो। बिहिबार इन्सीको छतनागको सेक्टर 22 मा बनेको टेन्ट सिटीमा आगलागी भएको थियो। यो दुर्घटनाले कुम्भ स्नान गर्न गएकाहरूलाई त्रसित बनायो। दुर्घटनापछि घर फर्किन चाहेकाहरूले यातायातमा जुन असुविधा र अव्यवस्थित अवस्थाको सामना गरे, यसले धेरैलाई हैरान बनायो। यसबाहेक महाकुम्भमा नागा साधुहरूले पनि धेरैको ध्यान खिचे। महाकुम्भका यस्ता धेरै किस्सा, भिडियो र रिल्सहरू अहिले भाइरल भइरहेका छन्। यसमा एक युवती निकै भाइरल बनेकी छिन्। उनको नाम हो मोनालिसा। उनी आँखाका कारण निकै चर्चामा छिन्। महाकुम्भ मेलामा आएकी ती युवती अहिले ब्राउन आइड मोनालिसा भनेर चिनिन्छन् र महाकुम्भले उनको भाग्य नै फेरिदिएको छ, किनभने उनी अब अभिनेत्री बन्न लागेकी छिन्। मोनालिसा चाँडै नै बलिउड फिल्ममा देखिँदैछिन्। उनको फिल्मको नाम डायरी अफ मणिपुर हो। अहिले यो फिल्मबाट मोनालिसाले पनि राम्रो पारिश्रमिक लिएको भारतीय मिडियाहरूले उल्लेख गरेका छन्। एनडीटीभीका अनुसार मोनालिसाले फिल्म डायरी अफ मणिपुरका लागि 21 लाख भारु पारिश्रमिक लिएकी छिन्। त्यसमध्येमा उनलाई 1 लाख रुपैयाँ हस्ताक्षर रकम दिएको छ। आफ्नो जादुमयी आँखा र मनमोहक मुस्कानका कारण महाकुम्भमा भाइरल भएकी मोनालिसा अहिले आफ्नो घर अर्थात् मध्य प्रदेशको महेश्वर फर्किएकी छिन्। उनी पुरै महाकुम्भको समयमा प्रयागराजमा बसेर रुद्राक्ष माला बेच्ने गर्थिन्, तर 15 दिन भित्रै महाकुम्भ छाड्नु परेको थियो, किनभने भाइरल भएका कारण उनले न त माला बेच्ने काम राम्ररी गर्न सकेकी थिइन्, न त आरामको सास नै फेर्न सकेकी थिइन्। क्यामेराम्यानहरू उनको अघि पछि घुम्न थाले। अहिले उनी आफ्नो घर फर्किसकेकी छिन्। निर्देशक सनोज मिश्रले मोनालिसाको गाउँ पुगेर आफ्नो फिल्म डायरी अफ मणिपुरमा उनीसँग साइन गराएका छन्। यस फिल्ममा मोनालिसा मुख्य भूमिकामा देखिनेछिन्। फिल्मको छायाङ्कन अघि उनलाई मुम्बईमा अभिनयको तालिम पनि दिइनेछ। कुम्भ मेलामा अचानक भाइरल भएपछि मोनालिसाको सुन्दरता र आकर्षक व्यक्तित्वले मेलामा आउने मानिसहरूको ध्यान तान्यो। त्यसपछि सनोज मिश्रले आफ्नो फिल्ममा मोनालिसालाई कास्ट गर्ने निर्णय गरेका हुन्। निर्देशक सनोज मिश्र अहिले फिल्म डायरी अफ मणिपुरको तयारीमा व्यस्त रहेका छन्। यसैबीच उता लियोनार्दो दा भिन्चीको चर्चित चित्रकला मोनालिसाले पनि आफ्नो छुट्टै कोठा पाउने भएको छ। फ्रान्सका राष्ट्रपति इमानुएल म्याक्रोले गत मंगलबार यो घोषणा गरेका हुन्। लुभ्रे संग्रहालयको मर्मत सम्भार र विस्तार कार्यपछि तस्बिरले आफ्नो छुट्टै कोठा पाउने भएको हो। यसका लागि 10 वर्ष कुर्नुपर्नेछ। संग्रहालयको मर्मत सम्भार र विस्तारको लागि 10 वर्षसम्म लाग्ने बताइएको छ। यस परियोजनामा संग्रहालयमा भूमिगत कक्षहरू पनि बनाइने बताइएको छ। यस क्रममा म्याक्रोले परियोजनाको लागत भने सार्वजनिक गरेका छैनन्, तर यसका लागि 80 करोड युरोसम्म खर्च लाग्न सक्ने अनुमान गरिएको छ।